ए तिम्रै बिहा जस्तो मुस्केछौ त भाइ। आया आफ्नै बिहेमा चाहिँ मस्किन भाइ भन्दाखेरि। आऊ गर्मी भयो भाइयो भाइयो भाइएन। काम गर्ने भन्दा हेर्ने धेरै भइसक्यो।
खलाती हो।
रोटी पोल्ने तयारी। कान्छी भाउजू किन त फेरि रिसाए जस्तै मुख गर्मीले। उता चाहिँ फेरि जतिखेर नि हाँसेको मात्रै, रिस उठे पनि हाँसेकै देखिन्छ धन्न अनुहार त। यो हावामा बारीको डिलमा बसेर होइन के, यो हावामा बारीको डिलमा बसेर भोज खानुपर्छ है, कति मिसिन्थ्यो होला। ऊ ल्याउनु भयो आन्टीले पूजा गर्नलाई। कोपिला आन्टीको पनि प्रमोसन भोलिदेखि।
हिजो पूजा गरेको थिएन, अनि आज नि यसो पूजा भनेर उहाँ पहिलो भएर यो पछि बत्ती बारौँ न पहिला, यति तेल राख्ने नि यहाँ।
होइन, पूजा गरेर छोडेपछि बाल्ने। यता चुल्हाको पूजा हुँदैछ रोटी पोल्नको लागि। रोटी पोल्ने मान्छेहरूको लाइन। बाँकी हावा धेरै चले। टाइमभरि बल्छ। लाइटर, लाइटर कसले? लाइटर छिटो जेठीमा उहाँले छिटो कुद्नु।
गर्दिनँ म, बोल्दिनँ भन्छ है नि।
बुढी मान्छे पठाउनु, पठाएको छु आमा। लक्ष्मी आन्टी। दाजु यत्रो बलियो हुनु डर हुनुहुन्छ। बल्छ कि बल्दैन यो फेरि? ग्यास त छैन जेठीमा।
ग्यासै छैन, के बोल्छ र? के को बोल्ने हो? बोल्दैन, ग्यासै छैन।
डर हुनुहुन्छ होइन?
भित्र फाल्छन् भनेर।
बलेन ल।
उचालेर उनीहरू भालो खाडो बनाएर।
हो, यतातिर बसेर हात छेक्ने हावा।
चुलो पूजा गरेर।
बल्यो बल्यो, मान्यो मान्यो।
कुल यताउति तिम्रो देवता जम्मै सम्झाउँछ। हामीले जान्दैन भन न। भोलि हामी दुलै सुलै जमाइला।
भोलिसम्मलाई आजै।
त्यसलाई पनि अनि पैसा भोलि पछि दिँदै राख्छ।
यता पनि। फेरि फेरि रोटी बिग्रियो भने हामी जिम्मा लिँदैनौँ होइन?
कपडा छन्, मैले अहिले ल्याएको छु। यो पक्रिनु त कपडा।
के गर्नुभयो र?
धेरै कसी कसी यहाँ यसरी जम्मै गइसक्यो।
काटिसकेको होला कि।
अब त हुँदैन।
हो, त्यसै तेर्सो हाल्नु भाउजू, हाल्ने नै सहिलो हुन्छ।
कविता हेर्ने हिजो भोलि आउँछ। है, अर्को पनि तयार। आज आउनु भोलि आउँछ।
खै कता कता बनाएको भिडियो?
पछि आउने आराम, भोलि पनि आराम दिनु।
भोलि हजुरको रतौली हेर्न आउनु।
अब बुढी मेरै रतौली।
बट्टले त होला
हेर्नु त।
यो त मलाई
गाइनी बज्यैले हालेको रोटी हेर्नुहोस् गाई।
यस्तो रोटी पनि कसले नि पल्टाउँछ? ए माइली
गाइनी बाजैले बनाएको रोटी, ए दोकानको साउनीको रोटी हेर्नुहोस्।
साउनीको रोटी होइन हौ, साउनीले पोलेको चामलको रोटी।
तिमी यहाँ बसेर हाल। तिर्खा खोजेर ल्याइदेऊ त। जाऊ, यिनी जान्छन्। अर्को के अर्को अर्कोवाला।
त्यसो भए उतै डेक्चीमाथि बस्नु।
अनि कुर्सीमा कसरी बस्छ त्यहाँ?
भयो।
ल हाल।
भयो। पालो दिएर रोटी पोल्ने। यता चाहिँ कपाल आराम, यता कसार बटार्दै गरेको हेर्नु पर्यो। ए सकिसकेछ बनाएर।
हामीलाई के थाहा?
कसार बटार्ने।
त्यही त बुहारी खण्डमा पऱ्यो यिनीहरू, लक्ष्मीदेखि पनि बुहारी पऱ्यो नि भन्न खोजेको।
चाहिँ कसार र सेलरोटीको भण्डार छ। यो ठुल्ठुलो रोटी चाहिँ मैले पोलेको। यो चाहिँ कसार हो।
मैले घर लगेर खानु पर्छ पलासीमा
हेर्नुहोस् त। दिदी
आमा त्यहाँ बुवाले के भन्दै हुनुहुन्छ यसो बोलाउनु भयो। यहाँ आउनुभयो बुवा? हो, 5 मिनट रुक्नु भन्छ है त।
अहिले एकछिन पालो गरेर
ल रुक्नुहुन्छ।
खानु खानु। अन्त अगाडि बसेर पनि खाइ नसक्ने मान्छे,
कति बाटो हो कि
मभन्दा अगाडि बसेको मान्छे किन रुको? भोलि त बुहारी ल्याउने भने रुने होइन नि। मेरो त स्वर कस्तो आफै बस्नु लागेको जस्तो भयो भाइ। होइन, धेरै खोकेर। हाई भ्याउनु लाग्यो। ल ठिक छ ठिक छ। आलु नि के गर्ने, बस्दिने हो। दुई दुई ठाउँ भ्याउने हो नि त भोलि त भरे। तिमीलाई यता फेरि यता पनि सर्काउँदैछन्।